हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा। आज चाहिँ हामी संखुवासभा खाँदबारीको भ्रमण छ। यतातिर हेर्नुहोस्, कै रमाइलो ठाउँ छ। फर्सीहरू फले हेर्नुहोस्, 5 किलो 10 किलोका फर्सी अलिक देखाउनु पर्यो। यस्तो छ हजुर। यता चाहिँ हामी अब यस्ता रमाइलो ठाउँतिर, यता चाहिँ रोड छ, यो चाहिँ जोकमानी किमाथाङका सडक रोडतिर घुम्छ। हामी चाहिँ आज चाहिँ पैदल यात्रा गर्दैछौँ तपाईँहरूलाई देखाउनका लागि, यहाँका विभिन्न ठाउँहरू देखाउनका लागि। आज चाहिँ हामी सबैजना छौँ, पछाडि पनि हुनुहुन्छ, यता अगाडि पनि हाम्रो सरहरू हुनुहुन्छ, टक्लक टक्लक हिँड्दै हुनुहुन्छ। आज हामी खाँदबारीको दृश्यहरू देखाउन छु। आज अब 2-3 पार्ट हुन्छ होला, भाग 2 भाग 3 भाग 1 गरेर। यता आहा नक्कलम मेने साङ्ने नक्कलम मेने के सामन भरेला। यहाँ चाहिँ पानीहरू हेर्नुहोस्, धान रोप्ने, यता धानबारी, यता चाहिँ अब शीतल छ, पानी आइरहेछ आज। एकदमै रमाइलो ठाउँ छ, शीतल। हामी गर्मीमा बस्ने मान्छे त शीतलमा आउँदाखेरि कति रमाइलो हुँदो रहेछ, एकदमै रमाइलो भइरहेछ, शीतल छ। ए फर्काउनु पर्दैन हौ। यता चाहिँ यो राजमार्ग हो हजुर, यो चाइना नेपाल भारत जोड्ने जोकमानी किमाथाङका सडक। यहाँ चाहिँ बनिरहेछ हौ, माथितिर रोलरले पेलिरहेछ, यो चाहिँ चिल्लो बनाएको छ। त्यहाँ पनि पानी आउने रहेछ। हाम्रो बाटो चिल्लो भयो क्या यता फेरि। भरे पानी आउँदाखेरि चाहिँ यो फेरि यताबाट यो सरकारी गाडी आए, हाम्रो सरकारी नम्बर प्लेटको गाडी कुदे ओह्रालो। गुम्बा रहेछ क्या हो यो चाहिँ गुम्बा रहेछ भन्ने अनुमान गरियो। तल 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 हामी जाने खाँदबारी बजार तल, संखुवासभा जिल्लाको सदरमुकाम। हामी चाहिँ अलिक माथि छौँ, 7-7 किलोमिटर माथि।
छ। सबैजनाले च्यानलमा नयाँ हुनुहुन्छ सबैजना च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। थुप्रै दृश्य हेर्नका लागि संखुवासभा, धनकुटा, तेह्रथुम, झापा, मोरङ, सुनसरी सबैतिरको जानकारी पाउनका लागि सबैजना जोडिन सक्नुहुनेछ। हाम्रो सरहरू यता हिँड्दै हुनुहुन्छ। हाम्रो इलामबाट आउनुभएको सर, सबैजना परिवार भेला भएको छौँ हामी। कोही इलामतिर बस्छौँ, कोही सुनसरीतिर बस्छौँ, कोही सङ्खुवासभातिर बस्छौँ। एउटै मान्छेको सन्तानहरू भेला भएको छौँ। पछाडि आउँदै हुनुहुन्छ धेरैजना। भरे बेलुका चाहिँ अब घरमा बसेर हामी सबैजना परिवारको एउटा भ्लग अर्को भागमा आउनेछ। सबैजना च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यता माथिबाट यसो माथि डाँडा कट्ने, उहिले हामी नुन बोकेर हिँडेको। धनकुटाको हिले बजारबाट नुन बोकेर हामी यहाँदेखि जान्थ्यौँ। यहाँदेखि पनि हाम्रो पुरानो घर चाहिँ 3 दिन जति लाग्छ भारी बोकेर। अनि अब हिलेबाट बोक्यो। हिलेबाट हाम्रो घर पुग्दाखेरि 12 दिन 13 दिनमा बोक्थ्यौँ। हाम्रा पालामा सानो हुँदाखेरि बोकेको मैले नि 10 12, 12-13 वर्षको उमेरमा। अनि अब हाम्रो बाउ बाजे त्यहाँदेखि उताको पुस्ताहरूले चाहिँ धरानबाट बोक्नुहुन्थ्यो नुन। 20-21 दिनमा घर पुऱ्याउनुहुन्थ्यो अरे भन्ने चाहिँ कुरा गर्नुहुन्छ। हाम्रो नानी पनि बजार जानुभएको के के सोध्नु पर्ने थियो, बिर्सेँ फेरि भन्दाखेरि उपद्र गरेको, तर स्कुल जानुभयो नानी चाहिँ। यतातिर चाहिँ घर छ हेर्नुहोस्, यता एकदमै धान फल्ने खेत, यो चाहिँ एकदमै मिठो धानहरू हो। यताको धानको चामलको भात साह्रै मिठो हुन्छ कि हजुर, तराईतिरको भन्दा। नङसरे